विभिन्न समयमा भएका भौगोलिक परिवर्तनबाट उत्पत्ति भएको फेवातालको वर्तमान स्वरूप 2018 सालपछि बनेको देखिन्छ। 2018मा नेपाल भारत सहयोग मिसनले तालको पूर्वपट्टि बाँध बाँधे लगत्तै मुआब्जा सम्बन्धी नीति आयो। 2030 मङ्सिर 17 गते फेवाताललाई संरक्षित क्षेत्रमा राखेर तालको किनाराबाट कम्तीमा 60.69 मिटरसम्म कुनै पनि प्रकारको निर्माण गर्न नपाउने निर्णय भयो। 2031सम्म तालले ओगटेका व्यक्तिको जग्गा सम्बन्धी मुआब्जाको विषय टुङ्गिसकेको थियो। तर 2031मै फेवा बाँध भत्किएपछि ताल आधारित थियो। पानी नभएका स्थानमा स्थानीयले खेती गरेर अतिक्रमण सुरु गरे। खेती गरेकै आधारमा 2033-34मा व्यक्तिले जग्गा दर्ता गरे। 2034मा पहिलेभन्दा केही तल अर्को बाँध निर्माण सुरु भयो। बाँध बाँधिएपछि तालले पुरानै स्वरूप लियो। 2038मा सरकार र युएनडिपीको अध्ययन प्रतिवेदनमा फेवातालको क्षेत्रफल 5.8 वर्ग किलोमिटर कायम छ। 2030मा तालको किनाराबाट 65 मिटरको भूभागमा संरचना बनाउन नपाइने गरी निर्णय गरियो। तर जिल्ला परिषदले गरेको निर्णय कार्यान्वयन नहुँदा अतिक्रमण बढ्न थाल्यो। पोखरा उपत्यका नगर विकास समितिका अध्यक्ष विश्वप्रकाश लामिछानेको प्रतिवेदनले 1692 रोपनी तालको जग्गा व्यक्तिले आफ्नो नाममा बनाएको उल्लेख गरेको छ। 2041मा बाँध बनेर सकिँदासम्म तालले आफ्नो स्वरूप लिएपछि दर्ता भएको मध्ये 500 रोपनी जग्गा अहिले पनि पानीमुनि छ। 950 जनाको नाममा भएको उक्त 1692 रोपनी जग्गाको लालपूर्जा नै खारेज गर्नुपर्ने लामिछाने प्रतिवेदनको सुझाव थियो। उक्त प्रतिवेदनमा तालको क्षेत्रफल 6.5 वर्ग किलोमिटर कायम छ। सो प्रतिवेदनका आधारमा 2075 वैशाख 16 गते सर्वोच्चका न्यायाधीशद्वय ओमप्रकाश मिश्र र सपना प्रधान मल्लको संयुक्त इजलासले विभिन्न 11 विषयमा परमादेश जारी गरेको थियो। उक्त आदेशमा 6 महिनाभित्र फेवातालको चार किल्ला कायम गराउनु पर्ने, 65 मिटरभित्रका संरचना 6 महिनाभित्र हटाउनु पर्ने, तालको दीर्घकालीन संरक्षणका लागि आसपासका जग्गा आवश्यक परे मुआब्जा दिएर लिनुपर्ने, मुहानबाट बगेर आउने गेग्रान नियन्त्रण गर्नुपर्ने लगायत उल्लेख थिए। सर्वोच्चको फैसला कार्यान्वयन गर्न 2077मा सरकारले फेवातालको चार किल्ला निर्धारण, सीमाङ्कन तथा नक्साङ्कन समिति गठन गरेको थियो। तर महानगरले 2078 चैत 16 गते फेवातालको मापदण्ड 30 मिटर बनाउने निर्णय गर्यो। उक्त निर्णय खारेजी र जलाधार क्षेत्रमा बनेको अवैध संरचना हटाउन माग गर्दै 2079 जेठ 11मा सर्वोच्चमा दायर रिटमा सर्वोच्चले 65 मिटर नै कायम गर्ने फैसला गर्यो। 2080 मङ्सिर 13 गते फेवाताल संरक्षणका लागि सर्वोच्च अदालतको फैसला कार्यान्वयन गर्न गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेको संयोजकत्वमा सहजीकरण समिति गठन भयो। समितिद्वारा गठित प्राविधिक उपसमितिले तालको उच्चतम पानीको सतह पत्ता लगाउने र उक्त सतहबाट 65 मिटर क्षेत्र यकिन गर्ने प्रतिवेदन बुझाएको थियो। उपसमितिको सिफारिसका आधारमा सहजीकरण समितिले गत जेठ 17देखि ताल किनारामा पोल गाड्न थाल्यो। उपसमितिले डिजिटल रूपमा 1055 बिन्दु यकिन गरे पनि भौगोलिक विषमताका कारण 611वटा पोल तार वरपर गाडिएको छ। पोल गाडिएको सिमानाबाट 65 मिटरसम्मको क्षेत्रफल 2491 रोपनी 7 आना 1 पैसा 2 दाम कायम भएको छ। सरकारले 100 बुँदे कार्यसूचीमा पनि फेवा संरक्षित जलाधार क्षेत्रको अतिक्रमण हटाउने उल्लेख गरेको थियो। सोही अनुसार प्रधानमन्त्री बालेन्द्र शाहले चासो दिएपछि 65 मिटरभित्र पर्ने सरकारी लगायतका संरचना पनि हटाउन सुरु गरिएको महानगरले जनाएको छ। महानगरसँग हाल 65 मिटरभित्र व्यक्तिका जग्गाको कति मुआब्जा दिनुपर्छ भन्ने तथ्याङ्क छैन। यसअघि 2076मा महानगरपालिकाले नापी कार्यालय कास्कीको सहयोगमा विस्तृत अध्ययन गरेको थियो। उक्त अध्ययन प्रतिवेदनमा 30 मिटर, 35 मिटर र 65 मिटर मापदण्ड लागू गर्दा सरकारलाई पर्ने व्यवहारको विश्लेषण गरिएको छ। 65 मिटर मापदण्ड कायम गर्दा झण्डै 500वटा पक्की संरचना पर्नेछन्। कान्तिपुर समाचारका लागि पोखराबाट भूपाल गुरुङ र दीपक परियारको सहयोगमा कृपाल गौतम, काठमाडौँ।